दीक्षा मेरो चिरा लिँदा 14 वर्षको।
उसमा त जम्मा 14 वर्षको उमेरमा चिरा लिनु भएको,
हजुर, ब्रह्मचारीमा बस्नु नै सबभन्दा उत्तम कुरा हो।
ब्रह्मचार्यमा बस्नु भनेपछि तपाईँले पनि कहिले बिहा गर्नु भएन, गृहस्थ जीवनमै जानु भएन।
हजुर, भयो। आनन्द गाईसँग आनन्द। गाई छन्, अब 275वटा गाई छन्। पहिला त मेरो आश्रम चाहिँ देवघाट बागेश्वरी योगी नारायणनाथ आश्रम बागेश्वरी हो।
कहाँ हो हजुरको आश्रम चाहिँ? यो
उहाँ पनि गाई कुटियमबाट 7वटा बाछी ल्याएर अहिले 275वटा भइराखेको छ बागेश्वरीमा। त्यही गाईसँग हुर्किने खेल्ने। घर छोडेर अब यस्तो अब बा आमा नभएपछि घर भन्ने कुरा के हो र?
परिवार, बा आमा
सानैमा बित्नु भएको। अब योगीजीको भनाइ अनुसारमा त अब गाँजा चुरोटहरू भाङहरू केही नखानु भन्नुहुन्थ्यो। गाँजा खानेलाई त्यहाँ अब यहाँ गाँजा खाछ भने त्यो गाँजा खानेलाई जो बोरामा हालेर नारायणीमा फालिदिनु भन्नुहुन्थ्यो। गाँजा खानेको चाहिँ धेरै विरोधी योगीजी।
गाँजा खानेलाई? अनि अहिले त फेरि योगीहरू चाहिँ फेरि
अब योगीहरू अब जस्तै अब योगीजी जस्तो छैनन् नि त यी त, यिनलाई त योगीजीको जस्तो व्यवहार आउँदैन नि त। योगीजी त उड्नुहुन्थ्यो, यिनीहरू उड्न सक्दैन।
उड्नुहुन्थ्यो योगीजी,
योगीजी अब आज यहाँ हुनुहुन्थ्यो भने भोलि चन्दननाथ जुम्ला पुग्नुहुन्थ्यो। म पनि गाँजाको विरोधी, किनभने गाँजा खाएर नि कुनै ठुलो मान्छे भएको त छैन, कुनै रोग सन्चो भएको त छैन।
तर शिवजीको प्रसाद भन्छ नि त।
यो शिवजीले त हलहल विष पनि खान्छन्, के शिव तिनीहरूले हलहल विष खान सक्छन्, मेटासित खान सक्छन् र सक्दैन नि। गौमाता भनेको त गौमाता नै हो नि, गाँजा त होइन नि। गाँजाको सट्टा अरू चिज खाउन्, गाईको दुध खाउन्, मही खाउन्। कसको दुनियाँ क्यान्सर भएर मरे गाँजाले सन्चो भएको त भएको छैन नि। मै क्यान्सर पीडित हो, मै नै मलाई गाँजाले सन्चो भयो त भएन नि।
तपाईँ क्यान्सर पीडित हो? के को ब्लड क्यान्सर?
हजुर, ब्लड क्यान्सर। हजुर, मलाई त अहिले सन्चो भयो।
कति भयो?
20 वर्षको उमेरदेखि मलाई त्यस्तो भएको थियो। मलाई चाहिँ अहिले गाईको पिसाब खाएर चाहिँ मलाई सन्चो भयो।
ए
लोकल गाईको पिसाब चरेको मही बागेश्वरीमा गौमूत्र, गाईको मुत मात्रै।
गौमूत्र खाएर अरू केही गराउनु भएन? अरू केही गराउनु भएन?
अह, मैले केही पनि गरेन, हस्पिटलले नगयो।
हस्पिटल जानु भएन? कसरी थाहा भयो त अनिखेरि तपाईँ
थाहा भयो हस्पिटल गइयो, हस्पिटल गइसकेपछि क्यान्सर छ, अब तपाईँलाई किमो चढाउनु पर्छ भन्यो डाक्टरले। मलाई किमो केही पनि चढाउनु पर्दैन, मलाई हाम्रै आश्रममा दबाई छ, म त्यही दबाई खाएर सन्चो हुन्छु भनेर म चाहिँ त्यहीँ बसेर त्यही गाईको पिसाब खाएर सन्चो
कुन हस्पिटल जानुभएको थियो त्यो?
भयो। क्यान्सर वहीँ चितवनको।
कहाँ? चितवनमै?
हजुर,
त्यति बेला तपाईँलाई क्यान्सर प्रमाणितै गरेको थियो त? त्यो मेडिकल रिपोर्टहरू छ त?
थियो के अरे दाइ भाइ दाईहरूका छोराहरूसँग। यो छ
यो त वाटर जस्तै क्लियर छ त, अनि पानी जस्तै छ त क्लियर।
होइन, यो गौमूत्र यो।
यो गौमूत्र हो, क्लियर छ त यो त।
हजुर, ल हेर्नुहोस्, यसलाई जस्तै अब उँधोबाट गहुँ तालेर राख्यो, एउटा भाँडामा गहुँ ताल्यो, अनि त्यसको गाज फाल्यो, अनि त्यो मिसिन हालिदियो, अनि मिसिन जोडिदिएपछि यसरी जान्छ पानी।
अँ अँ अँ
यो तातो, यो चिसो पानी गयो, यो तातो पानी, यहाँ एउटा तातो पानी गइरहन्छ, एउटा चिसो पानी, त्यसको बाष्पीकरण चाहिँ उम्लिराखेको छ, त्यसको बाफ चाहिँ उँधो झरेर यो थोपा थोपा भएर झरेको।
रक्सी बनाउने जस्तै प्रोसेस रहेछ होइन?
हजुर हजुर हजुर,
अनि खाली पेटमा खानुपर्ने।
खाली पेटमा खानु।
गौमूत्र अर्कका विशेषताहरू: यो पच्नमा हल्का, अग्निलाई दीपन गर्ने, मोटोपन घटाउने, वात पित्त एवं कफलाई समेत फाइदा गर्नेवाला छ। यसको सेवनले शूल, गुल्म, पेट रोग, कब्जियत, सम्पूर्ण छालाको रोग, हृदय रोग, क्यान्सर रोग, घाउ, ज्वरो, वायु विकार, कुष्ठरोग, खोकी, श्वास रोग, सुजन, जन्डिस, मधुमेह, रक्ताल्पता, गुदुवा र ज्ञानेन्द्रिय सम्बन्धी समस्या, मूत्रावरोध, के हो यो, कृमि, कलेजो एवं प्लिहा, नपुंसकता, बाँझोपन, महिनावारीको समस्या, नेत्र रोग, कर्ण रोग, रक्त विकार आदिमा चमत्कारिक लाभ गर्दछ अरे।
हजुर हजुर हजुर,
भनेपछि धेरै कुरा पो रहेछ है यसमा। ल, यो किन्न चाहनुभयो भने चाहिँ कहाँ जाने त अनिखेरि?
यहीँ आउने।
मृगस्थली नै आउने?
हजुर हजुर, यहीँ मगाइदिन्छौँ, उताबाट हामीले गाडीमा मगाइदिन्छौँ यहाँ, अनि कलङ्की ल्याइदिन्छ, अनि कलङ्कीबाट यहाँ ल्याएर राख्यो, यहीँ पाइन्छ।
अँ। दर्शकवृन्द नमस्कार। पशुपतिको मृगस्थली परिसरमा राष्ट्रगुरु योगी नरहरिनाथको समाधि स्थलमा छौँ। हाम्रो साथमा हुनुहुन्छ योगी निरञ्जन नाथ। योगीजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, आरामै।
आराम हुनुहुन्छ? कसरी योगी चाहिँ कसरी भन्नुभयो हजुर?
योगी त अब योगी नारायणनाथसँग अब सम्पन्न भेट भयो 8 वर्ष उमेरदेखिको।
हजुर।
अनि उहाँकै तर्फबाट नै योगी बन्न पुग्यो
कति सालमा?
55 सालमा।
55 सालदेखि यहीँ हुनुहुन्छ।
हजुर हजुर दिनुभयो, गुरुले जनाइदिनु भयो।
ए, दीक्षा पनि लिइसक्नुभयो। गुरुले नै दिनुभएको योगी?
चिरा चाहिँ अरुणबाट लियो, अरुणाजीबाट लियो।
कति वर्षको हुनुहुन्थ्यो यहाँले यो उसमा आउँदा?
दीक्षा मेरो चिरा लिँदा 14 वर्षको।
जम्मा 14 वर्षको उमेरमा चिरा लिनुभएको?
हजुर
14 वर्षकै उमेरमा तपाईँले गुरु नरनाथलाई चिनिसक्नु भएको थियो?
हजुर, मैले चिनिसकेको थिएँ। म गुरुसँग नै बस्ने, गुरुलाई खानासाना बनाउने, सबै काम गुरुकै हातबाट।
सबै काम गुरुको।
हजुर।
14 वर्षको उमेरमा दीक्षा लिनु भनेपछि पछाडि वयस्क भए पछाडि त रिग्रेट भयो कि मैले गृहस्थ जीवन त्यागेर योगी बने?
गृहस्थी अब
जस्तो योगी बनेपछि गृहस्थमा बस्न मिल्छ कि मिल्दैन?
कोही मिल्छ, अब हामी चाहिँ मिलेन।
जस्तो दीक्षा लिएकोहरूले चाहिँ मिल्दैन?
यो कोही फकड जीवनमा बिताउन खोज्छन्। अब योगीजी नि फकड जीवनमा बिताउनु भयो। सब फकड भनेको बिहा नगरेको, गृहस्थी नगरेको,
फक्कड भनेको चाहिँ ब्रह्मचार्य।
ब्रह्मचारीमा बस्नु नै सबभन्दा उत्तम कुरा हो।
ब्रह्मचार्यमा बस्नु भनेपछि तपाईँले पनि कहिले बिहा गर्नु भएन?
हजुर भयो।
14 वर्षमै दीक्षा लिनुभयो भनेपछि बिहा नै गर्नु भएन, गृहस्थ जीवनमै जानु भएन।
आनन्द गाईसँग आनन्द। गाई छन्, अब 275वटा गाई छन्। पहिला मेरो आश्रम चाहिँ देवघाट बागेश्वरी योगी नरहरिनाथ आश्रम बागेश्वरी हो।
कहाँ हो हजुरको आश्रम चाहिँ? यो
उहाँ पनि गाई कुटियमबाट 7वटा बाछी ल्याएर अहिले 275वटा भइराखेको छ बागेश्वरीमा। त्यही गाईसँग हुर्किने खेल्ने जीवन बिताउने।
त्यो गाई चाहिँ हुर्किने फेर्ने। अब सोध्न मिल्छ अहिले हजुर कति वर्षको हुनुभयो भनेर?
म मिल्छ किन, म अहिले 58।
कति वर्ष हुनुभयो? 58, 58 वर्ष हुनुभयो।
हजुर।
अनि 14 वर्षको उमेरमा घर छोडेर हिँड्दाखेरि चाहिँ परिवार
घर छोडेर अब यस्तो अब बा आमा नभएपछि घर भन्ने कुरा के हो र?
बा आमा
ऊ सानैमा बित्नु भएको।
सानोमा बित्नु भएको।
हजुर।
घर चाहिँ कहाँ हो थाहा छैन होला?
घर चाहिँ गोर्खा जिल्ला।
गोर्खा जिल्ला।
हजुर गएको छु।
जानुभयो पछि? त्यसो
पछि चाहिँ यो लगाएपछि चाहिँ गएको छु।
त्यो लगाएपछि चाहिँ जानुभयो तपाईँ।
हजुर।
अनि जन्मिने बित्तिकै चाहिँ आश्रममै बस्न थाल्नुभयो?
जन्मे बित्तिकै त आश्रममा, गुरु आश्रममै गुरुसँगै बस्यो, गुरुसँगै बस्ने, खेल्ने, हुर्किने, त्यहीँबाट हुर्कियो, अब जीवन बिताइयो।
गुरुसँग जीवन बितायो। धेरै वर्ष पो भयो त है।
हजुर। जीवन बिताउनु त छ नि, अर्थ के नै छ र? जहाँ गयो भने जीवन बिताउने त हो नि, आफ्नै जीवन जाने हो। आजको दिन जाने नै आफ्नै दिन जाने हो, गन्दै जाने हो। आजको दिन गयो आफ्नै दिन जाने हो।
योगीजीको भनाइहरू सम्झिनु पर्दा चाहिँ के सम्झिनुहुन्छ त, केही विशेष कुराहरू?
अब योगीजीको भनाइ अनुसारमा त अब गाँजा चुरोटहरू भाङहरू केही नखानु भन्नुहुन्थ्यो। गाँजा खानेलाई त्यहाँ अब यहाँ गाँजा खाछ भने त्यो गाँजा खानेलाई जो बोरामा हालेर नारायणीमा फालिदिनु भन्नुहुन्थ्यो। गाँजा खानेको चाहिँ धेरै विरोधी योगीजी।
गाँजा खानेलाई? अनि अहिले त फेरि योगीहरू चाहिँ फेरि
अब योगीहरू अब जस्तै अब योगीजी जस्तो छैनन् नि त यी त, यिनलाई त योगीजीको जस्तो व्यवहार आउँदैन नि त। योगीजी त उड्नुहुन्थ्यो, यिनीहरू उड्न सक्दैन।
उड्नुहुन्थ्यो योगीजी?
योगीजी अब आज यहाँ हुनुहुन्थ्यो भने भोलि चन्दननाथ जुम्ला पुग्नुहुन्थ्यो।
हामीले पनि त्यो कुरा त सुने हो होइन, त्यो साँच्चीकै कुरा हो त?
हजुर, त्यो साँच्चीकै कुरा, साँच्चै एकदम रियल कुरा हो।
तपाईँ अब सँगै बसे भन्नु रियल कुरा हो।
हजुर। जस्तै अब हामीले म योगीजी नि गाँजाको विरोधी, म पनि गाँजाको विरोधी, किनभने गाँजा खाएर नि कुनै ठुलो मान्छे भएको त छैन, कुनै रोग सन्चो भएको त छैन।
तर शिवजीको प्रसाद भन्छ नि त।
शिवजीले त हलहल विष पनि खान्छन्, के शिव तिनीहरूले हलहल विष खान सक्छन्, मिठासित खान सक्छन् र सक्दैन नि। शिवजीले त विष खाएर सबै ऊ बनाइदिनुहुन्थ्यो।
भनेपछि योगी नरहरिनाथलाई चाहिँ गाँजा खाएको पटक्कै भन्नुहुन्छ।
गाँजाको चाहिँ
अनि फेरि यहीँ मृगस्थली प्राङ्गणमै भेटिएका केही साथीहरूले मलाई भन्नुहुन्छ देश बनाउने भनेको गाँजा, गाउँ अनि गाई हो भन्नुहुन्छ।
गाई त गाई, गौमाता भनेको त गौमाता नै हो नि, गाँजा त होइन नि। गाँजाको सट्टा अरू चिज खाउन्, गाईको दुध खाउन्, मही खाउन्, गाईको सेवा गरून्।
अनि गाँजाले त धेरै फाइदा गर्छ। अहिले तपाईँको आयुर्वेदिक औषधि हो यो, फलानु फलानु औषधि हुन्छ, यति धेरै प्रचार गरिरहेका छन्।
के यो प्रचार गर्नु नै झुटो हो।
किन
गाँजाले नै के नै कसको दुनियाँ क्यान्सर भएर मरे गाँजाले सन्चो भएको त।
भएको छैन नि। मै क्यान्सर पीडित हो, मै नै मलाई गाँजाले सन्चो भयो त भएन नि।
तपाईँ क्यान्सर पीडित हो? के को ब्लड क्यान्सर?
हजुर, ब्लड क्यान्सर। हजुर, मलाई त अहिले सन्चो भयो।
कति भयो? अहिले सन्चो भयो?
अहिले मलाई छैन।
कति वर्षको उमेरमा भएको थियो?
मलाई चाहिँ कति 20 वर्षको उमेरदेखि मलाई त्यस्तो भएको थियो। मलाई चाहिँ अहिले गाईको पिसाब खाएर चाहिँ मलाई सन्चो भयो।
ए,
लोकल गाईको पिसाब चरेको मही बागेश्वरीमा गौमूत्र गाईको मुत मात्रै।
गौमूत्र खाएर। अरू केही गराउनु भएन? अरू केही गराउनु भएन?
मैले केही पनि गरेन, हस्पिटलले नगएको।
हस्पिटल जानु भएन? कसरी थाहा भयो त अनिखेरि तपाईँ
थाहा भयो हस्पिटल गइयो, हस्पिटल गइसकेपछि क्यान्सर छ, अब तपाईँलाई किमो चढाउनु पर्छ भन्यो डाक्टरले। मलाई किमो केही पनि चढाउनु पर्दैन, मलाई हाम्रै आश्रममा दबाई छ, म त्यही दबाई खाएर सन्चो हुन्छु भनेर म चाहिँ त्यहीँ बसेर त्यही गाईको पिसाब खाएर सन्चो
कुन हस्पिटल जानुभएको थियो त्यो?
भयो। क्यान्सर
कहाँ?
वहीँ चितवनको।
चितवनमै?
हजुर,
त्यति बेला तपाईँलाई क्यान्सर प्रमाणितै गरेको थियो त? त्यो मेडिकल रिपोर्टहरू छ त?
थियो के अरे दाइ भाइ दाईहरूका छोराहरूसँग के अरे।
हो र?
मलाई त क्यान्सरको त्यति आवश्यक लड्न नि पर्ने रहेछ। अब सुगर छ, अहिले सुगर 700 पुगेको छ, चुप्पै लाएर बसे।
अहिले सुगर छ
हजुर, 700 पुगे।
700 sugar level.
Sugar level पनि म चुप्पो लाएर खाइराखेको छु, बसिराखेको छु।
कसरी अनि भनेपछि त त्यत्तिकै निको हुँदो रहेछ रोगहरू।
निको त अब गाईको पिसाब पनि खानै पर्ने छ। बिहानमा एकै कजुली यही गाईको पनि खान थालेको छु अहिले। आजदेखि चाहिँ अलिक कम भएको छ गाईको पिसाब खाएपछि चाहिँ।
ए
योगीजीको अनुसार चाहिँ अब उहाँले नै भन्नुहुन्थ्यो गाईको पिसाब खाएर अब नै मान्छेलाई क्यान्सर सन्चो भइरहेछ। अब हाम्रै गुरुजीहरूले पनि अब कसैको खुट्टा काट्न पर्छ भन्ने मान्छेको त्यही गाईको पिसाब खाएर अहिले क्यान्सर सन्चो भएर अमेरिकामा छन् भन्नुहुन्छ।
भनेपछि गौमूत्रमा त्यति शक्ति हुन्छ।
गौमूत्रमा त्यति शक्ति छ, गाईमा त्यति शक्ति छ, गाँजामा त्यति शक्ति हुन्न नि। गाँजाले त सन्चो बनाउँछ र
अनि गाँजाको तेलले पनि क्यान्सर निको हुन्छ भने यहाँ कति प्रचार गरेका छन्।
कुनै प्रचार गरेर खै कसलाई सन्चो भएको, कुन हस्पिटलमा गाँजा क्यान्सर पीडित मरिराखेका छन्, यति ब्लड क्यान्सर भयो उति भयो भनेर चन्दा उठाउँदै त्यो औषधि बाँड्दै हिँड्ने हुन्न र किन बेच्छन् त त्यो पैसामा?
अनि पैसा नि अलिअलि हो र लाखौँ पो सकिन्छ त।
हो त नि।
भनेपछि तपाईँले कहीँ कतै मेडिकल ट्रिटमेन्ट गराउनु भएन, गौमूत्रले नै क्यान्सर।
छैन छैन, मलाई गौमूत्र सुगरलाई पनि म गौमूत्रबाट नै निको पार्छु भनेको छु।
अब यो नाथ योगीहरू चाहिँ कस्तो कति कति किसिमको हुन्छन्?
नाथहरू अब कस्तै अब
कोही अब तपाईँको
अघोरी पनि हुन्छन्, अब कोही अब मागेर हिँड्ने हुन्छन्, कोही नमागिकन। अब हामी चाहिँ माग्ने पनि परेन, दिए खाने नदिए हावा खाएर बस्ने भन्नुहुन्थ्यो योगीजीले। त्यही नखाने, माग्न चाहिँ नजाने।
ए दिए खाने नदिए नखाने? ए भनेपछि तपाईँ पनि भोकै बस्नु सक्नुहुन्छ।
म सक्छु, म नि सक्छु। योगीजीको पद्धतिमा त जान सक्न पर्यो। योगीजीले जे गर्नुहुन्छ त्यो पद्धतिमा लाग्यो भने अनि बल्लको आश्रम बन्छ। योगीजीले गाँजा खाएर बसेर यो आश्रम बनाए त होइन, योगीजीले पनि गाँजा नखाइकन यो आश्रम बनाएर देशमा सबैलाई अम्लो ठड्याएर हिँड्नु भएको थियो। त्यो अनुसारमा जान सक्नु पर्यो क्या हामी पनि। नाथ भएर देशको हित गरेन अनि त्यो नाथ के नाथ?
नाथ भएर देशको हित गरेन भने
देशको हित गर्न पर्यो नि। देशमा कहाँ के भइरहेछ गुरुले त पत्ता लगाउनुहुन्छ नि, फलानु दिनमा यो भइरहेछ, आज यस्तो हुँदैछ भनेर उहाँले पत्ता लगाउनु। नाथले पनि त्यो शक्ति प्राप्त गर्न सक्नु पर्यो क्या, जस्तै योगीजीले गरे जस्तो शक्ति अरूले पनि जान्न सक्नु पर्यो।
तर अब धेरै किसिमको हुँदो रहेछ। यहीँ पशुपति परिसरमा पनि उता तलतिर फेरि रक्सी खाने योगीहरू पनि भेटिँदो रहेछन् होइन?
भेटिन्छन्, मासु खाने छन्, मासु खाने पनि मुर्दारको मासु खाने पनि छन्, त्यस्ता योगी नि भेटिन्छ।
मासु खानिन्छन्।
तर हाम्रोमा चाहिँ त्यो भेटिँदैन। गृहस्थीमा होला खालन, तर हामी यहाँ चाहिँ आश्रममा योगीजीको उसमा लाइनमा लगाएका मान्छेहरूले चाहिँ त्यो चाहिँ हामीले खाइएन।
अब यो दीक्षा के अरे तपाईँले चिरा, त्यसलाई नै दीक्षा भन्ने होइन र?
हजुर, यो दीक्षा भनेको यो हुन्छ पहिला।
अलि माथि देखाइदिनु त्यसलाई अलिकति। दीक्षा चाहिँ त्यो भयो।
हजुर, पहिला यो जनै लाउन पर्यो।
अलि हातले देखाइदिनु माथि ल्याएर।
यो
हजुर, अझ माथि।
चाहिँ जनै दीक्षा भयो। पहिला सुरुमा यो लाउन पर्यो, अनि पछि अब त्यसको बादमा चाहिँ यो चिरा लाउने।
त्यो पछि लाउनु पर्यो।
हजुर, यो दुख्छ, दुखे त त्यो दुख्यो भनेर आफूलाई इच्छा लाएरको छिर्नु चिरलाई पनि दुख्यो भनेर त हुँदैन नि, आनन्द लाग्नुपर्छ।
त्यो लाउँदा त निकै दुख्छ अरे होइन?
पहिला यसो कमिलाले टोके जस्तो हुन्छ चिर्दा चाहिँ, चक्कुले जे काट्ने हो, चक्कुले काट्ने हो, छेदन गर्ने हो यसलाई पुरा।
चक्कुले काट्ने?
अनि यत्रो मोटो, योभन्दा नि मोटो ठेडिहाल्ने हो यो भित्र। अनि 21 दिन 10 दिनसम्म कुनाभित्र बस्ने हो, कसैले नि हेर्न पाउँदैन, सिर्फ यो लाकोले मात्रै हेर्न पाए, यो लाकोले नि हेर्न पाएन। अनि यो लाकाले मात्रै खाना दिने, पिसाब दिसा पिसाब गराउने, त्यति हो। अनि कुनाभित्रै लगेर खाना दिन्छन्, आनन्द बस्ने, यसरी नै ध्यान गर्ने, जप गर्ने, त्यति बेला नै गोरखनाथको प्राप्त सेवा पाइन्छ।
गोरखनाथको भक्ति गर्ने होइन त?
भक्ति गर्ने, आराधना गर्ने।
तपाईँले अघि एउटा कुरा के भन्नुभयो भने नि, घामले पो दुःख दियो त आज, एकैछिनमा घाम लाग्छ फेरि जान्छ है। देशको बारेमा थाहा हुनुपर्छ योगीलाई होइन, देशको बारेमा, देशको समस्याको बारेमा थाहा भएन भने त्यो के को योगी भन्नुभयो होइन।
हजुर,
अब तपाईँलाई चाहिँ अहिले के लाग्छ, अब देशको बारेमा कतिको ज्ञान छ तपाईँलाई होइन?
मलाई त राजनीतिमा त्यति अहिले त यहीँ आएर म अलिअलि मान्छेहरू नेताहरू चिन्न थालेको हुँ।
ए नत्र नेता चिन्नु हुँदैन थियो?
मैले त अब जस्तै अब हामी जङ्गाली हो, जङ्गालीलाई के थाहा हुन्छ र? बागेश्वरीमा त पुरा जङ्गल घारी छ, पुरै जङ्गल, जङ्गालीलाई गोठालालाई त्यो थाहा हुन्थेन। अहिले चाहिँ यहाँ आएपछि चाहिँ कस्तो थाहा भयो कि नेताहरू पनि सबै यहाँ आउन थाल्दा रहेछन्।
ए यहाँ आउँदो रहेछ नेताहरू?
जस्तै हाम्रो एकजना महाराज हुनुहुन्छ, उहाँ शिवशक्तिमा त्रिशक्ति महाराज हुनुहुन्छ क्या हो, उनीहरू अब तान्त्रिकहरू जान्नेहरूले चाहिँ त्यस्तालाई तान्दो रहेछ,
ए नेताहरूलाई तानेर यहाँ बोलाउने?
फुक्ने के भएको छ कसो भएको छ उनको।
तपाईँलाई चाहिँ आउँदैन त्यस्तो?
मलाई आउँछ, मलाई नै आउँछ
फुक्न ओर्न आउँछ? के के निको पार्नुहुन्छ त?
सबै रोगहरू। अब भूत सुत लगाएको यताउति काम नि गर्ने
ए काम्ने ओर्नेहरू निको पार्नुहुन्छ। भूत चाहिँ देख्नु भएको छ तपाईँले?
देखिन्छ,
आँखाले देखिन्छ?
देखिन्छ। त्यो के हो र त्यो भूत मसान खेलाउनेलाई त्यो भूत देखाउने के हो? त्यो एउटा के हुन्छ भने मसान खेलाउने मान्छेले भूत देखाउने भनेको त्यो देखाइदिन्छ, यसो सेतो कपडा लगाएका देखाइदिने हुन्, हड्डी सिनिन्न हड्डी कपडा लगाएर आउँछन्, च्याचा चुचु हुने हो, त्यति।
तर गुरुले त मसान खेलाउने काम त गर्नुहुन्न नि त नि, उहाँले वीर खेलाउने मसान खेलाउने काम गर्नुहुन्छ र
गर्नुहुन्न, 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 गर्नुहुन्न। हामीले नै अब तान्त्रिक खोज्दै हिँड्यौँ आफैले।
आफैले? ए गुरु दीक्षाभन्दा पर गएर अनि त्यस्तो गर्नु मिल्छ त?
हजुर, मिल्छ, मिल्छ।
मिल्छ। त्यही त पनि धेरै अब योगीहरू चाहिँ देखाएको छु कि उहाँहरू चाहिँ यस्तो यस्तो खेलाइन्छ, यस्तो यस्तो गर्नुहुन्छ। अनि एकजना योगीले औँठी दिएको रे, एकजना मान्छे बौलायो भन्छन्, के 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 कुरा सुनिन्छ।
खै खेलाउनेले खेलाउँछन्, साधना गर्दै जाँदाखेरि सबै हुन्छ त्यस्तो।
साधना गर्दै गयो भने
हजुर, साधना त गर्न पर्यो।
भगवान् चाहिँ देख्नु भएको छ त?
भगवान् अब योगीजीलाई देखियो भने चाहिँ भगवान् त देखिन्छ।
गुरु
कान्छिरेकै बेलामा गोरखनाथको पुरा दर्शन दिन्छ।
कान्छीरेकै बेलामा
यो लगाएकै दिनमा, लगाएको दिनमा जुन हामीले यो छेदन गरिन्छ नि, यो छेदन कानको छेदन गरेकै दिनमा साक्षात् गोरखनाथको दर्शन पाइन्छ।
गोरखनाथको इतिहास पढ्दाखेरि चाहिँ गोरखनाथ जन्मिनु भएको पनि होइन, उहाँ मर्नु भएको पनि छैन, उहाँ शिवको एक अंश हो।
छैन।
अनि आफ्नो चेलाहरूलाई चाहिँ बेला बेलामा दर्शन दिनुहुन्छ भन्ने मैले सुनेको थिएँ होइन।
हजुर, हामीले पनि जस्तै
जस्तो जसरी राजा पृथ्वीनारायण शाहलाई चाहिँ दर्शन दिनुभएको थियो, त्यस्तै गरी उहाँको चेलाहरूलाई बेला बेलामा दर्शन दिनुहुन्छ अरे भन्ने सुन्छु। अब के हो कुरा?
त्यो सत्य कुरा हामीले पनि देखिन्छ।
तपाईँहरूले पनि देख्नु भएको छ
जब हाम्रो यो गोरखनाथलाई नै चिरा चढाइन्छ नि, यो छेदन गरिन्छ, यो रगत भुइँमा धरतीमा या रगतको थोपा झार्नुपर्छ।
धरतीमा?
धरतीमा यो कानबाट धरतीमा नझरे निचारेर पनि झार्नुपर्छ, धरतीमा रगत झर्नै पर्छ। अनि त साक्षात् अनि त्यति बेला दुख्ने यो पोल्ने टन्किने बेलामा त त्यति बेला साक्षात् गोरखनाथको अवतार देखिन पर्यो नि। यो त धेरै ठुलो हुन्छ, यत्रो हुन्छ कान त ठुलो हुन्छ, दुख्या हुन्छ। अनि त्यति बेला नै हो देखिने, ध्यानमा बसेपछि पुरै देखिने।
योगीजीको चाहिँ गुरु को हो? योगीजीले चाहिँ कहाँबाट दीक्षा लिनुभयो?
योगीजीको गुरु क्षिप्रनाथ महाराज
क्षिप्रनाथ। उहाँ पनि जुम्ला कि जुम्लाकै हो उहाँ पनि?
जुम्ला। हजुर,
अब अहिले चाहिँ यहाँ के के कामले आउनुभयो हजुर?
म चाहिँ यहाँ गुरुको आश्रम, गुरु आश्रम हो यो चाहिँ। अब योगी नर म हजुर, म गुरु आश्रम, अब गुरुहरू हुनुहुन्छ।
पहिला यहीँ नै हुर्किनु भयो कि तपाईँ उहीँ बागेश्वरमै?
अनि यो आश्रम अब यस्तै गाँजाले नै बिग्रियो, यताउति भयो, गुरुलाई बिग्रियो।
ए यो आश्रमै गाँजाले बिग्रियो
अनि यहाँ कसैलाई गुरुलाई पनि गुरुद्रोहीहरू भए, गुरुलाई गाली गर्ने, काट्ने मार्छु भन्ने, गुरुलाई नै चेलाहरूले गुरुलाई काट्छु मार्छु गर्ने भन्ने भइसकेपछि यो आश्रम बिग्रिँदै गयो।
गुरुलाई?
अब यो आश्रमलाई सुधार्नको लागि चाहिँ नाची सबैजनालाई त्यहाँ यो गुरुलाई सहयोगले होला, आफू आएर यो आश्रम सुध्रिन्छ कि भन्ने भावले चाहिँ म यहाँ आएर बसेको।
नेपालभरि कति ठाउँमा छ गुरुको आश्रम?
गुरुको आश्रम त अब यो भयो सबभन्दा अब मुख्य मृगस्थली केन्द्र नै यो बिग्रियो भने त अरू सानातिना त त्यसै नै बिग्रिन्छ नि, बिग्रिन्छ बिग्रिन्न। अब केन्द्र बिन्दु नै बिग्रिएर गयो भने, दरबार बिग्रियो भने राजा वीरेन्द्र हुँदाखेरि राजा थियो, वीरेन्द्र मरेर गएपछि राजा नै छैन नि। त्यस्तै अब योगीजी नभए पनि योगीजीको आश्रम चाहिँ राम्रोसँग यो दरबारको राष्ट्रिय चिज हो, यसलाई नै हिनामिना भयो भने त भोलि यो पनि बिग्रेर गयो भने अरू सानातिना 129 कोटी होम लगाउनु भयो, त्यो सबै बिग्रियो भने त के यो केन्द्रबिन्दु नै बिग्रेर गयो भने त अन्त के रहन्छ र सानातिना राज्यहरूमा। त्यस्तै त
राजाको दरबारका मान्छेहरूलाई चाहिँ भेट्नु भएको छैन, विशेष गरी राजाहरूलाई चाहिँ भेट्नु भएको छैन तपाईँ?
ज्ञानेन्द्रलाई पनि भेटेको छु, जाउँ है टिका लाउन जाँदा।
कहाँ? दरबारमै?
हजुर,
ए जानुभएको थियो पहिला?
वीरेन्द्रको पालामा नि योगी नारायणनाथसँग गइयो। अनि पछि अब ज्ञानेन्द्रको पालामा चाहिँ यहीँबाट ज्ञानेन्द्रलाई टिका लाउन गइन्छ।
ए अब अहिले त आउनुहुन्न नि उहाँहरू यता,
पारा सरकार आउँथ्यो क्या, म त सरकार
किन?
आउँछन्, अब म त देखाएको छैन उहाँलाई नि, मैले त भेटेको छैन, अरूले त भेटेको छैन।
ए भेट्नु भएको छैन? भनेपछि हाम्रो दरबार पनि त्यस्तै गरी बिग्रियो, यो पनि बिग्रियो, दरबार पनि बिग्रियो।
त्यही गरेर अन्त हजुर दरबार बिग्रिए त यो पनि बिग्रिन्छ, यो नबिग्रियो सबै यो राम्रो होस् भन्ने, सुधार होस् भन्ने चाहन्छु।
नेताहरू चाहिँ कोही भेट्नु भएको छैन? आउँदैन नि उता तपाईँको चितवनतिर चाहिँ?
आउँदैन,
तपाईँहरू अलि जङ्गलमै माथि नै बस्नुहुन्छ होइन?
जङ्गलभित्र जङ्गली हो हामी त,
त्यत्रो गाई पाल्नु भएको छ 200वटा भनेपछि त अनि के खाँदैन?
तिनीहरू चर्छन्, पराल खान्छन्,
कसैले सहयोग पनि गर्छन् कि त्यो जस्तो अब
सहयोग गर्छन्। परालको लागि अब अक्षय कोष राखेछ कुनै मानिसहरूलाई। अब जस्तै अब यहाँ मृगस्थलीमा नि 40-45वटा 50वटा गाई छन्, यहाँ नि सहयोग गर्न सक्नुहुन्छ। यहाँको गाईले पनि अब यहाँ त झन् दुर्लभ, वहाँ त बरु जङ्गल चर्न पाउँछन्, यहाँ त जङ्गल पनि छैन, केही पनि छैन। अब बजारै जताततै घरै घर छ। अब कुनै दाताहरूले यहाँ आएर मृगस्थलीमा आएर गाईको लागि केही दिन सक्नुहुन्छ भने यहाँ आएर पनि दिन सक्नुहुन्छ। 50वटा गाई छन्।
यहाँ 50वटा गाई छन्।
हजुर हजुर, हामीले पनि यो गाईको लागि अक्षय कोषको लागि प्रोसेस चाल्दैछौँ।
गाई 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 संरक्षण भन्छन् होइन, अनि सडकभरि गाई नै गाई देखिन्छ त।
हजुर, गाई त गौमाता नै यस्तो, म तपाईँलाई गौमाताको बारेमा चाहिँ यहाँ सानो क्वेसन सुन्नुभयो तपाईँले।
गौमातालाई किन त्यति धेरै अवहेलना गरे कि?
गौमाता भनेको यत्रो गौमाता, आमा भनेकोलाई चाहिँ गौमाता भनिन्छ।
आमा भनेकोलाई चाहिँ?
आमा भनेकोलाई होइन, आमा जब बाछीहरू गाई भनेको यत्रा हुन्छन्, लोकल गाईको चाहिँ आमा भन्छ।
ए अँ बाछीहरूलाई चाहिँ भनिँदैन? ए
त्यो भने चाहिँ लोकल गाईले चाहिँ यी बजारमा छाडेका गाईहरू होलिस्टन, अब विकासी गाई, जर्सीहरू गाई, यी गाईलाई गाई भनिन्थेन।
जर्सी।
योगीजीले पनि यी गाईको जर्सी गाईको दुध खाएर कुनै पनि मान्छेलाई केही फाइदा पनि छैन। लोकल गाईको दुध खानुहोस्, एक गिलास दुध खानुहोस्, त्यसको यो त्यो गाईको र यो गाईको दुध जाँदाखेरि ऊ गाईले जित्न प्रोटिन पनि उसमा हुन्छ।
ए, लोकल गाई चाहिँ राम्रो हुन्छ भनेपछि यो विकासे गाईहरू, आयातित गाईहरूको चाहिँ कुनै महत्त्व हुँदैन?
हजुर, लोकल महत्त्व न गोबर महत्त्व हुन्छ, न गौत महत्त्व हुन्छ, न दुध महत्त्व हुन्छ। यिनीहरू चाहिँ यो दुध बेच्नको लागि मात्रै यी जर्सी गाईहरू, होलिस्टनहरू अनि विकासी गाईहरू पालेका।
ए, दुध बेच्न कमर्सियल पर्पजको लागि मात्रै।
हजुर हजुर। यो चाहिँ बीज चाहिँ सुँगुरबाट निकालेका। यो यस्तो यी गाईको त्यस्तो गाई हाम्रो चाहिँ लोकल गाई छन्, यत्र गाई छन् बागेश्वरीमा हेर्न जानु।
ए, यो गाईलाई?
त्यो अहिले त्यो गौमूत्र छ यहाँ हामीसँग, तपाईँलाई अहिले यो सकेपछि म देखाउँला, त्यहाँ गौमूत्र बनेको छ। त्यो गौमूत्रको र यहाँको गाईको, त्यो जर्सी गाईको गौमूत्र हेर्नुहोस् फरक हुन्छ।
अनि गौमूत्र बिक्छ अरे नि त, तपाईँले चाहिँ बेच्नुहुन्छ कि नै?
बेच्छन्।
बेच्नुहुन्छ?
हजुर।
कतिमा?
वहीँ चाहिँ 200मा मात्रै बेच्छन्, यहाँ चाहिँ 250।
ए, त्यो चाहिँ लोकल गाईकै भयो होइन?
यहाँ चाहिँ उहाँबाट ल्याउनु पर्यो। लोकल गाईकै भयो। हाम्रो चाहिँ दिनौँ बने हुन्छ वहाँ चाहिँ।
ए, दिनहुँ भनेको हुन्छ।
हजुर।
अरू के के रोग निको हुन्छ त गौमूत्रबाट?
गौमूत्रले सुगर, प्रेसर, कब्जियत, बाथ, अल्सर, क्यान्सर अनि पाइल्सको लागि, छालाको, मुटुको लागि सबै। त्यो बोतल एउटा ल्याइदेऊ न बाबु, त्यो देखाइदिउँ।
ए, गौमूत्र
गौमूत्र देखाएपछि।
भनेपछि लोकल गाई नै हुनु पऱ्यो होइन? अब यहाँ त
हजुर, यहाँ त पुरै होलिस्टन र जर्सी गाई देख्ने अर्थ छैन, त्यहाँ त बजारमा छाडा भएको।
अब पहिला पहिला त अब मान्छेहरूले के घरैभरि गाई राख्थे है, एउटा न एउटा गाई हुन्थ्यो नि त पहिला त।
हजुर,
काठमाडौँमै पनि अब हामी केटाकेटी हुँदा त हुन्थ्यो होइन।
लोकल गाई हुन्थ्यो, लोकल गाई हुन्थ्यो जुरो।
अब लोकल गाईहरू अब गाई नै हुन छोड्यो भने के
अहिले गाई नै हुन छोड्यो, अहिले गाई नै छैन। खालि जर्सी गाईदेखि करस गाईदेखि त्योदेखि अहिले गाई नै छैन।
कसरी अब बन्ला त देश होइन? मान्छेहरू
देश त बनाउनै पर्यो नि, जसरी बन्छ। यो
देश त बनिरहेकै छ होइन। ए, यो चाहिँ यो त वाटर जस्तै क्लियर छ त, अनि पानी जस्तै छ त क्लियर।
यो छ होइन, यो गौमूत्र यो।
यो गौमूत्र हो, क्लियर छ त यो त।
हजुर, ल हेर्नुहोस्, लोकल गाई।
ए, यो चाहिँ चितवनमै बनेको।
हजुर, ल हजुर, गौ अर्क।
ए, गौ अर्क भन्दो रहेछ नि त होइन? स्वस्थ जीवनको लागि घरेलु तथा साना उद्योग कार्यालय चितवन, बागेश्वरी गौ अर्क उद्योग, उद्योगकै रूपमा दर्ता हो यो।
हजुर
ए, नेपालको परम पवित्र देवघाट स्थित श्री बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रममा संरक्षित स्थानीय जातका गाईहरूले प्रकृतिको वरदान स्वरूप प्रदान गरेको अनेकौँ प्रकारका जडीबुटीले सम्पन्न हराभरा जङ्गलमा चरन गरी नारायण नदीको निर्मल जलपान गरेका गाईहरूको गौमूत्र सङ्कलन गरी पौराणिक प्रविधिद्वारा प्रशोधित तथा बाष्पीकृत गरी तयार गरेको औषधिको नाम हो। अनि यो बाष्पीकृत गरेको यो भनेको के यसलाई?
हजुर हजुर। यसलाई जस्तै अब उँधोबाट गहुँ तालेर राख्यो, एउटा भाँडामा गहुँ ताल्यो, अनि त्यसको गाज फाल्यो, अनि त्यो मिसिन हालिदियो, अनि मिसिन जोडिदिएपछि यसरी जान्छ पानी। यो तातो, यो चिसो पानी गयो, यो तातो पानी, यहाँ एउटा तातो पानी गइरहन्छ, एउटा चिसो पानी, त्यसको बाष्पीकरण चाहिँ उम्लिराखेको छ, त्यसको बाफ चाहिँ उँधो झरेर यो थोपा थोपा भएर झरेको।
रक्सी बनाउने जस्तै प्रोसेस रहेछ होइन?
हजुर हजुर हजुर।
अनि खाली पेटमा खानुपर्ने।
खाली पेटमा खानु।
यो गौमूत्र अर्कका विशेषताहरू: यो पच्नमा हल्का, अग्निलाई दीपन गर्ने, मोटोपन घटाउने, वात, पित्त एवं कफलाई समेत फाइदा गर्नेवाला छ। यसको सेवनले सुल, गुल्म, पेट रोग, कब्जियत, सम्पूर्ण छालाको रोग, हृदय रोग, क्यान्सर रोग, घाउ, ज्वरो, वायु विकार, कुष्ठरोग, खोकी, श्वास रोग, सुजन, जन्डिस, मधुमेह, रक्ताल्पता, गुदुवा र ज्ञानेन्द्रिय सम्बन्धी समस्या, मूत्रावरोध, के हो यो, कृमि, कलेजो एवं प्लिहा, नपुंसकता, बाँझोपन, महिनावारीको समस्या, नेत्र रोग, कर्ण रोग, रक्त विकार आदिमा चमत्कारिक लाभ गर्दछ अरे।
हजुर हजुर हजुर।
भनेपछि धेरै कुरा पो रहेछ है यसमा। ल, यसमा धेरै धेरै कुराको चाहिँ यो हुँदो रहेछ। अनि अब यो किन्न चाहनुभयो भने चाहिँ कहाँ जाने त अनिखेरि?
यहीँ आउने।
मृगस्थल नै आउने?
हजुर हजुर, यहीँ मगाइदिन्छौँ, उताबाट हामीले गाडीमा मगाइदिन्छौँ यहाँ, अनि कलङ्की ल्याइदिन्छ, अनि कलङ्कीबाट यहाँ ल्याएर राख्यो, यहीँ पाइन्छ।
यहीँ पाइन्छ।
हजुर।
चितवनमा भएको मान्छेले चाहिँ तपाईँहरूकोमा आएर त्यहाँ गर्नुभयो।
हाम्रोमा आएर यहाँ नम्बर छ, यहाँ नम्बर छ, यो नम्बरमा फोन गरेपछि हामीले वहीँ उठाउँछौँ।
नम्बर थाहा छ त कहिले त नम्बर पनि भन्यो फेरि मलाई फोन गरे गरे गर्नुहुन्छ, म नम्बर पनि पढिदिन्छु दिनु त।
यहाँ
ल, कसैलाई यो चाहिन्छ भने चाहिँ फेरि विज्ञापन चाहिँ होइन है, मैले यो उहाँले भन्नुभएको भएर मात्रै यो के भन्छ सम्पर्क नम्बर फेरि सोधिरहनुहुन्छ। भरतपुर महानगरपालिका 1, बागेश्वरी देवघाट चितवन रहेछ, बागेश्वरी गौआरको उद्योग। सम्पर्क 9843 850150, 9861 073 841। ल, दुईवटा नम्बर छ, 9843 850150, 9861 073 841। ल, यो दुईवटा नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है त। तपाईँले दिनुहुन्छ नि?
मेरो नम्बर नै छ।
तपाईँको नम्बर नि छ। ल, तपाईँलाई सम्पर्क गर्न चाहनुभयो भने तपाईँको नम्बर पनि दिनुहोस् न त।
हजुर, मेरो नम्बर 9845927506।
98 459
27506।
27506। ल, अब यति नै होला होइन कुराकानी हाम्रो?
हजुर,
अरू केही विषयमा बोल्नु मन लाग्छ त हजुरलाई?
छैन
केही भन्नु मन लाग्छ भने भन्नुहोस्।
होइन, भयो।
त्यो
सुझाव यति नै हो।
योगी नबनायो भए के भन्नुहुन्थ्यो त?
योगी नै बन्थेँ, अरू बन्थेँ।
डिटरमाइन हुन्छ कि मतलब के भन्छ भने नि मान्छेहरू पूर्वजन्म के पो भन्छ कि त्यसलाई प्रिडिटरमाइन्ड हो, पूर्वजन्ममा चाहिँ के पो भन्छ, मलाई यो शब्दै आउँदैन कि पहिलाको जन्ममा लेखेको कुरा चाहिँ यो जन्ममा हुन्छ भन्छ भने तपाईँले त्यसलाई विश्वास गर्नुहुन्छ कि तपाईँको आफ्नो मनले चाहिँ तपाईँ योगी हुनुभयो?
म आफ्नै ऊबाट नै योगी भएको, मनबाट नै।
पूर्व जन्मको कर्म
होइन होइन, आफ्नै इच्छाले जोगी भएको।
आफ्नै इच्छाले।
हजुर, कसैले करकापमा लगाएर जोगी भएको होइन कि यो बन्नलाई करकाप लाउनै पर्दैन, हामी आफै आफ्नो इच्छा भएपछि त जे पनि भइहाल्छ।
तर मन भएको मान्छेमा इच्छा पनि हुन्छ नि त, अनि इच्छाहरू त अपार हुन्छ नि त, अरू अरू इच्छाहरू पनि थियो होला नि त,
हजुर, हुन्न त्यस्तो, त्यो आएन आएन, त्यस्तो फिलै आएन।
आएन है मान्छेलाई
यही नै बन्नलाई फिल आयो, अर्थ बन्नलाई फिल आयो।
हुन्छ नि त। अब मान्छेलाई यहाँ म बिहान घर गएको थिएँ, आमाले दुःख मनाउ गर्दै हुनुहुन्थ्यो, छोराछोरी भएनन् होइन, व्यवहार भएन, अब वंश सकिने भयो भने चाहिँ अब अरूले त्यस्तो त्यो मन त हुन्छ होला नि त, मनले त त्यो सोध्छ होला नि त, जाँदैन।
त्यो त अरूले पाइहाल्छ नि, अरूले पाइहाल्छ नि। त हुन्न हुन्न, त्यस्तो फिल्डमै जाँदैन, त्यो फिल नै हुँदैन नि मान्छेलाई। त्यस्तो वंश जो हजुरले बनाए पनि त्यो वंश होइन र।
त्यही वंश भन्ने चिज त अंश अंश वंश अनेक थरी हुँदो
अंश किन चाहियो जोगीलाई? के को अंश फंश किन चाहियो? हजुरले बनाए पनि वंश चले चलेन चल्यो नि, किन आफ्नै चाहिन्छ भन्नु छ र?
रहेछ। कतिपय मान्छे कति कति कहिले कहिले काहीँ चाहिँ कोही योगीहरूमा चाहिँ त्यो बेकार भएछु भन्ने पनि हुँदो रहेछ कि हुँदैन है।
त्यस्तो हुन्न, होइन होइन, त्यस्तो हुँदैन हुँदैन।
ल जय गोरख, ल जय गोरख।
जय गोरख।